तपाईँ पनि सफा गर्नुहोस्, आउनुहोस्, आउनु, होइन सफा गर्नुहोस्, होइन सफा गर्नु पऱ्यो नि त, तपाईँले पनि लिनु त, ल गर्नुहोस्, ल
व्यवस्थापनको समितिले त हेर्नु पर्यो नि त। म गर्छु नि त, मेन कर्तव्य त व्यवस्थापनको समितिको हो नि त। व्यवस्थापन समितिले हेर्नु परेन? आज कमसेकम बुद्ध जयन्तीको दिनमा त यत्रो फोहोरलाई व्यवस्थापन गर्नु हुनु पर्यो नि त अगाडि।
लिनुहोस् न, लिनुहोस्, तपाईँले पनि सफा गर्नुहोस्, लिनुहोस्। झोला समात्नु न, बढी कुरा गऱ्यो भने बढी हुन्छ, लिनु समात्नु त, समात्नु तपाईँ, समात्नु न, समात्नु।
ल म सरसफाइ गर्छु, ठिक छ, I am ready to do it होइन। व्यवस्थापन समितिले त ध्यान दिनु पर्यो नि भन्ने कुरा हो कि।
भाइरल बन्नको लागि भिडियो बनाउनु भएको
भाइरल बन्नको लागि होइन दिदी, म पत्रकारबाट हो होइन, प्रेस हो, मलाई यो सहन नसकेर हो कि यस्तो लापरवाही हेर्नु त यहाँ।
पत्रकार भए पनि तपाईँ पनि मान्छे हो नि त, तपाईँ पनि मान्छे हो नि त। बच्चाहरूले लापरवाहीको कुरै होइन, हामीले सफा गरेको छ छैन,
आज यो बुद्ध जयन्तीको दिनमा,
यो भर्खर तत्काल बनेकोहरू हो के
तपाईँ पनि सफा गर्नुहोस् ल।
आज यो बुद्ध जयन्तीको दिनमा यस्तो यो स्तूपामा कति धेरै लाखौँ दर्शक आउँछ, यसरी फोहोर गरेर राखेर हुन्छ?
हो। त्यही लाखौँ दर्शक आउँछ र त दिँदाखेरि फोहोर गरिदिन्छ। एकजनाले मात्र भनेर साथी हुन्छ भन्नु त?
अगाडि सूचना दिएर एउटा डस्टबिनको व्यवस्थापन गराइदिनु पर्यो नि
व्यवस्थापन हेर्नु त, ढोक्रोमा कति छ
यो अहिले हुन्छ, खान्छ, अनिखेर सफा हुन्छ, सधैँ त्यो फोहोर हुँदैन नि त।
त।
होइन, कराइराखेको छ क्या हामीले, धोक्रोमा नलाउ भनेको पनि छैन।
होइन, यो त सफा भइहाल्छ नि अलिखेर त।
हेर्नु त त्यो धोक्रोमा त्यो कुरै छैन क्या,
यसरी पुरा आमामामा
अब यो खानेकुरा अब बाहिर जान त फोहोर भयो भनेर अब यो त हुन्छ, अहिले व्यवस्था पनि भइहाल्छ नि अहिले।
त्यो भनेको अरूले नभन्दा नि हुन्छ।
त्यो ठाउँको ठाउँ हुनु पर्यो नि, कहाँ यो भोलि अहिले भनेर हुन्छ त।
लिनु भाइ, यो थाप्नु त, म हाल्छु त्यसमा, थाप्नु त, यो सबै दुइटै हातले समात्नु,
ल ल ल ल ल म थाप्छु, मेरो दुइटा हातले समात्नु मिल्दैन, एउटा हातमा क्यामेरा छ।
मिल्छ, थाप्नु न थाप्नु। तपाईँको क्यामेरा चाहिँ के हो र? त्यो क्यामेरा पनि यही हातले बन्ने त हो।
होइन, त्यस्तो रिसाउनु नरिसाउनु न, भइहाल्छ नि।
होइन,
आज बुद्ध जयन्तीको दिनमा त कमसेकम पहिला व्यवस्थापन हुनुभयो, कस्तो फोहोर देखिएको छ यो बौद्ध स्तूप, लाखौँ जनता आउँछ यहाँ घुम्नलाई आज बुद्ध जयन्तीको दिन।
तपाईँ पनि त सफा गर्नु पर्ने भाइ। एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, राम्रो मान्छेको सल्लाह हुन्छ, नराम्रो मान्छेको तपाईँको जस्तो वार्निङ हुन्छ।
हजुर हजुर
किनभने तपाईँले आएर यहाँ भन्नुभएको भए दिदी यहाँ फोहोर भयो सफा गर्नु भन्नुभए धेरै राम्रो हुन्थ्यो, तर तपाईँ जान्ने पल्टिनु भनेको तपाईँ धेरै नराम्रो हो।
हजुर मैले भनेको, मैले हजुर म जान्ने पल्टिएँ, मैले यस्तो यो फोहोर भयो भन्दाखेरि जान्ने पल्टिएँ, तपाईँ राम्रो हो मान्छे। यो फोहोर भयो, फोहोर गर्नु हुँदैन भन्दाखेरि चाहिँ म नराम्रो, यो फोहोर गर्नु भएन त्यही हो भन्ने कुरा मेरो।
होइन तपाईँको नदेखाउने प्लिज यार।
किन नदेखाउने मैले?
भाइरल हुनुको लागि त
भाइरल हुनको लागि होइन कि दिदी, यो फोहोर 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 भयो भनेर भन्न खोजे हो कि मैले।
तपाईँ पानी खाने कि जुस खाने ल भन्नुहोस् त? तपाईँ पानी खाने कि जुस?
कस्तो भाइरल हुनको लागि?
तपाईँ पानी खाने कि जुस त्यति मात्रै भन्नुहोस्।
म नखाने, म केही नखाने। तपाईँले बाँडिराख्नु भएको छ, एकदम राम्रो काम हो, तर यो अगाडि नै यो फोहोर व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो कि मेरो।
नखाने भए जानुहोस् न त। तपाईँ पानी खाने भए पानी खानुहोस् होइन, जुस खाने भए जुस खानुहोस्, नत्र भए तपाईँ यस्तो नचाहिने काम चाहिँ नगर्नुहोस्।
म नखाने कि दिदी, नखाने, बुझ्नुभयो? कस्तो नचाहिने काम? नचाहिने काम भन्नाले कस्तो? नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। अहिले म यहाँ बौद्ध स्तूपमा आएको छु र बौद्ध स्तूपमा आउँदाखेरि यो यस्तो अब यहाँ विभिन्न यस्तो फोहोरै फोहोर होइन, यो चाहिँ अलिकति यो यहाँको व्यवस्थापन समितिहरू के हेर्दैछन् कुनै होइन। यहाँ यत्रो धेरै फोहोरै फोहोर, यत्रो धेरै फोहोरै फोहोर, यो जथाभावी यो बोतलहरू, यो जथाभावी यो बोतलहरू देखिसकेपछि चाहिँ मलाई हल्का केही कुराहरू बोल्न मन लाग्यो होइन। अनि म यहाँ व्यवस्थापन समितिहरू कहाँ छन् होइन, यो व्यवस्थापन समितिहरूसँग कुरा गर्न जाँदैछु। व्यवस्थापन समितिहरू कता छ? यो व्यवस्थापन समिति, यो व्यवस्थापन समितिहरू कहाँ छ होइन? यहाँको व्यवस्थापन समितिहरू के हेर्न सक्नुहुन्छ, यत्रो धेरै फोहोरै फोहोर होइन, यत्रो धेरै फोहोरै फोहोर होइन, यो यत्रो धेरै फोहोरै फोहोर देखिसकेपछि यो बौद्ध स्तूपमा यस्तो धेरै फोहोर, यत्रो धेरै होइन, यो फोहोर हेर्न सक्नुहुन्छ होइन, यत्रो धेरै फोहोरहरू, यत्रो धेरै यसरी यसरी यो विभिन्न फोहोरहरू यसरी आमामामामामामामा यो फोहोर हेर्नु, आमामामामा यो फोहोर हेर्नु यसरी होइन, यो यसरी यति धेरै फोहोर देखिसकेपछि चाहिँ मैले चाहिँ हल्का मलाई पचाउन हल्का गाह्रो भयो होइन। यो कमसेकम आजको दिनमा त होइन, बुद्ध जयन्तीको दिन हो नि त आज। आज त कमसेकम बुद्ध जयन्तीको दिनमा त आज सरसफाइ राख्नुपर्ने, क्लिन राख्नुपर्ने। यो फोहोरको डब्बा आमामामामामा, यो आजको दिनमा त कमसेकम यो हेर्न सक्नुहुन्छ, यसरी यो फोहोर यहीँनिर यसरी पोको पारेर राखेको छ होइन। बुद्ध जयन्तीकै दिन बौद्ध स्तुपा सफा छैन भनेपछि यो कहाँ छ यो? दिदी, यो तपाईँहरूले यो गिलासहरू चाहिँ यसरी यहाँ यसरी बाटोमा नफ्यालिदिनु न है।
हजुर, हामीले फाले होइन, हामीले उनीहरूलाई त्यसमा नि यहाँ त्यो छ क्या, त्यसमा हाल्नुको सट्टा उनीहरू बाहिरै फाल्छ।
त्यही भएर यो तपाईँहरूले अगाडि नै भन्नु पऱ्यो नि त। यसरी यो
हामीले भनेको त्यही नि मान्नु हुँदैन क्या उहाँहरू।
हेर्नु त, यो पुरा कस्तो फोहोर भए।
फोहोर पनि पस्यो होला यहाँ।
दाइ, दाइ तपाईँ यहाँको यो सुरक यहाँको उयो होइन, कर्मी हो।
हो
हेर्नु नि यो यस्तो हल्का यो यस्तो धेरै यो नराम्रो देखाएको छैन यहाँ।
गर्छ गर्छ, यो हाम्रो अहिले सफा गर्ने आउँछ,
कसले सफा गर्छ? तपाईँहरूले अगाडि सुझाव दिनु पऱ्यो नि, यो ठाउँ ठाउँमा उयोहरू राख्नु पऱ्यो नि डस्टबिनहरू सबै। आज कमसेकम बुद्ध जयन्तीको दिनमा त सरसफाइ हुनु पऱ्यो नि त दाइ। यो कम फोहोर छ यो पुरै उहाँ आमामामा यस्तो पोको पोको
गर्छ, किनभने उहाँहरूले गइरहेछ, गरिरहेछ, बिस्तारै गइरहेछ, आइरहेछ, गरिरहेछ। एकै ठाउँमा त सकिँदैन होइन, उहाँहरू गर्दै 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 आउँछ कि, गर्दै गर्दै आउँछ भाइ।
सबै ठाउँमा फोहोर छ कि आमामा, पोको पोको छ। हेर्नु यो तपाईँले कराउनु पर्ने हो नि त यहाँनिर यस्तो गर्नु नगर्नु भनेर।
भाइ मान्छेले छ नि एकै ठाउँमा एकचोटि गर्न सकिँदैन नि होइन, बिस्तारै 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 गर्दै आउँछ कि, गरिरहेछ। तपाईँहरूले यस्तो भिडियोहरू नबनाइदिनुहोस् कि, अन्यत्र नबनाइदिनुहोस्।
किन नबनाउने यस्तो फोहोर, यस्तो यस्तो लाचार लापरवाही देखेपछि हामीले किन नबनाउने?
तपाईँले मेरो क्वेसनको उत्तर दिनुहोस्। तपाईँले पहिले सुन्नुहोस् न, अनि बनाए मलाई भन्ने कि मेन अफिसमा जानुहुन्छ तपाईँ, जानुहोस् मेन अफिसमा जानुहोस्।
किन नबनाउने? मैले किन भिडियो नबनाउने अब भन्नु। अनि तपाईँहरू यहाँ बसिसकेपछि यो सरसफाइको व्यवस्था गर्नु परेन?
तपाईँलाई भनिरहेको छ त, एकैचोटि उठ्छ मान्छे, सुन्नुहोस् सुन्नुहोस्, एकैचोटि उठ्छ फोहोर, बिस्तारै बिस्तारै उठ्दैन, उठ्दैन, बिस्तारै बिस्तारै उठ्छ नि भाइ, त्यो बुझ्नु पर्दैन।
आज बुद्ध जयन्तीको दिनमा यस्तो फोहोर यो के हो यो? यत्रो लापरवाही गरेर हुन्छ?
ए यो भने उठ्छ कि
भर्खरै भएको हो कि, भर्खर
म पत्रकारबाट
होइन, एकैचोटि
भएको
हो दाइ होइन,
उठ्दैन।
हो नि त।
पत्रकारबाट हो। मलाई यो देखि नसकेर मैले यो भिडियो बनाउँदैछु के।
तपाईँले मात्र होइन, सबैले यहाँ गर्छ भाइ, हेर्नुहोस् यो बिस्तारै बिस्तारै उठ्दै जान्छ,
भाइ हामी
सफा गरिहाल्छौँ नि हामी,
सफा गर्छौँ के भाइ,
सफा गर्छौँ होइन, हाम्रो कर्तव्य हो,
गरिराख्ने
अनि
हामीले गरिरहेछौँ
गर्दैछौँ है।
उठ्दै गरिरहेको छौँ त, अनि आएर के कुरा
क्या। तपाईँ भर्खर आएर
हजुर,
अनि त्यही त भने
कराउने कुरा होइन क्या।
यत्रो धेरै फोहोर आमामा, आज बौद्ध स्तुपा आज झन् बुद्ध जयन्तीको दिनमा त अलिकति सरसफाइको राख्नु
यो अघि अरू बेलामा हेर्नु त। अनि हो तपाईँले एकदम तपाईँको अभियान एकदम सही हो।
अहिलेको कुरा होइन कि यो
यहाँ सुन्नु, तपाईँले अलि सफा
पऱ्यो नि त अलिकति।
अहिले भर्खर आइरहेछ,
गर्दा के हुन्छ? तपाईँ पनि बौद्धमा आउनु भएन, तपाईँले सफा गर्दा के हुन्छ? धर्म गर्न तपाईँ पनि आउनुभएको, धर्म गर्नुहोस्।
मैले भन्न खोजेको कि आज बुद्ध जयन्तीको दिनमा त कमसेकम यस्तो फोहोर नदेखोस् न भन्न खोजेको।
मैले पनि त्यही भन्नु खोजेको, धर्म तपाईँले पनि गर्ने हो, मैले पनि गर्ने हो। धर्म तपाईँ पनि गर्नुहोस्, म पनि गर्नुहोस्।
यहाँको व्यवस्थापन समितिको के काम त नभए?
नदेखोस् तपाईँले पनि आउनुहोस्, तपाईँ पनि सफा गरौँ आउनुहोस्, सफा गरौँ आउनुहोस्, तपाईँ पनि सफा गर्नुहोस् आउनुहोस्, आउनु
गर्दैछ त, गर्दैछ त, गरिरहेको छ।
व्यवस्थापनको समितिले त हेर्नु पऱ्यो नि त।
होइन सफा गर्नुहोस्, होइन सफा गर्नु पऱ्यो नि त, तपाईँले पनि लिनु त, ल गर्नुहोस्, ल
म गर्छु नि त, मेन कर्तव्य त व्यवस्थापनको समितिको हो नि त। व्यवस्थापन समितिले हेर्नु परेन? आज कमसेकम बुद्ध जयन्तीको दिनमा त यत्रो फोहोरलाई व्यवस्थापन गर्नु पऱ्यो नि त अगाडि।
लिनुहोस् न, लिनुहोस्, तपाईँले पनि सफा गर्नुहोस्, लिनुहोस्। लिनु, झोला झोला समात्नु न, बढी कुरा गऱ्यो भने बढी हुन्छ, लिनु समात्नु त, समात्नु त भाइ, समात्नु न, समात्नु। किन सरसफाइ गर्नु
ल म सरसफाइ गर्छु, ठिक छ, I am ready to do it होइन। व्यवस्थापन समितिले त ध्यान दिनु पऱ्यो नि भन्ने कुरा हो कि।
भाइरल बन्नको लागि भिडियो बनाउनु भएको र पर्दैन हौ, पर्दैन।
भाइरल बन्नको लागि होइन दिदी, म पत्रकारबाट हो होइन, प्रेस हो। मलाई यो सहन नसकेर हो कि यस्तो लापरवाही हेर्नु त यहाँ आज यो बुद्ध जयन्तीको दिनमा,
पत्रकार भए पनि तपाईँ पनि मान्छे हो नि त, तपाईँ पनि मान्छे हो नि त। बच्चाहरूले लापरवाहीको कुरै होइन, हामीले सफा गरेको छ छैन, तपाईँ पनि सफा गर्नुहोस् ल।
यो भर्खर तत्काल बनेकोहरू हो के
आज यो बुद्ध जयन्तीको दिनमा यस्तो यो स्तूपामा कति धेरै लाखौँ दर्शक आउँछ, यसरी फोहोर गरेर राखेर हुन्छ?
हो। त्यही लाखौँ दर्शक आउँछ र त दिँदाखेरि फोहोर गरिदिन्छ। एकजनाले मात्र भनेर साथी हुन्छ भन्नु त?
अगाडि सूचना दिएर एउटा डस्टबिनको
व्यवस्थापन हेर्नु त, ढोक्रोमा कति
अब
व्यवस्थापन गराइदिनु पऱ्यो नि
छ
यो अहिले हुन्छ खान्छ अनिखेर सफा हुन्छ, सधैँ त्यो फोहोर हुँदैन नि त।
त।
होइन, कराइराखेको छ क्या हामीले, धोक्रोमा नलाउ भनेको पनि छैन।
होइन, यो त सफा भइहाल्छ नि अलिखेर त।
हेर्नु त त्यो धोक्रोमा त्यो कुरै छैन क्या,
यसरी पुरा आमामामा
अब यो खानेकुरा अब पाँचजना त फोहोर भयो भन्नु खोजेको तपाईँहरूले।
त्यो भन्ने कुरै
अब यो त हुन्छ, अहिले व्यवस्था पनि भइहाल्छ नि अहिले।
त्यो ठाउँको ठाउँ हुनु पऱ्यो नि, कहाँ यो भोलि अहिले भनेर हुन्छ त।
लिनु भाइ, यो थाप्नु त, म हाल्छु त्यसमा, थाप्नु त, यो सबै दुइटै हातले समात्नु
ल ल ल ल ल म थाप्छु, मेरो दुइटा हातले समात्नु मिल्दैन, एउटा हातमा क्यामेरा छ।
मिल्छ, थाप्नु न थाप्नु। तपाईँको क्यामेरा चाहिँ के हो र? त्यो क्यामेरा पनि यही हातले बन्ने त हो
होइन, त्यस्तो रिसाउनु नरिसाउनु न, भइहाल्छ नि।
होइन?
आज बुद्ध जयन्तीको दिनमा त कमसेकम पहिला व्यवस्थापन हुनु पऱ्यो। कस्तो फोहोर देखिएको छ यो बौद्ध स्तूप, लाखौँ जनता आउँछ यहाँ घुम्नलाई आज बुद्ध जयन्तीको दिन।
तपाईँ पनि त सफा गर्नु पाउनु। भाइ एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, राम्रो मान्छेको सल्लाह हुन्छ, नराम्रो मान्छेको तपाईँको जस्तो वार्निङ हुन्छ।
हजुर हजुर
किनभने तपाईँले आएर यहाँ भन्नुभएको भए दिदी यहाँ फोहोर भयो सफा गर्नु भन्नुभए धेरै राम्रो हुन्थ्यो, तर तपाईँ जान्ने पल्टिनु भनेको तपाईँ धेरै नराम्रो हो।
हजुर मैले भनेको, मैले हजुर म जान्ने पल्टिएँ, मैले यस्तो यो फोहोर भयो भन्दाखेरि जान्ने पल्टिएँ। तपाईँ राम्रो हो मान्छे।
यो फोहोर भयो, फोहोर गर्नु हुँदैन भन्दाखेरि चाहिँ म नराम्रो, यो फोहोर गर्नु भएन त्यही हो भन्ने कुरा मेरो। किन नदेखाउने मैले?
भाइरल हुनुको लागि पो हो नि।
भाइरल हुनको लागि होइन कि दिदी, यो फोहोर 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 भयो भनेर भन्न खोजे हो कि मैले।
तपाईँ पानी खाने कि जुस खाने ल भन्नुहोस् त? तपाईँ पानी खाने कि जुस?
कस्तो भाइरल हुनको लागि?
तपाईँ पानी खाने कि जुस त्यति मात्रै भन्नुहोस्।
म नखाने, म केही नखाने। तपाईँहरूले बाँडिराख्नु भएको छ, एकदम राम्रो काम हो, तर यो अगाडि नै यो फोहोर व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो कि मेरो।
नखाने भए जानुहोस् न त। तपाईँ पानी खाने भए पानी खानुहोस् होइन, जुस खाने भए जुस खानुहोस्, नत्र भए तपाईँ यस्तो नचाहिने काम चाहिँ नगर्नुहोस्।
म नखाने कि दिदी, नखाने, बुझ्नुभयो? कस्तो नचाहिने काम? नचाहिने काम भन्नाले कस्तो? आज बुद्ध जयन्तीको दिन म धर्म गर्न आएको होइन, म यहाँ रिपोर्टिङ गर्न आएको।
भएको के गर्न आउनु?
आज बुद्ध जयन्तीको दिन तपाईँहरूले यसरी फोहोर राख्न पाइन्छ?
कहाँ छ फोहोर देखाउनु त? फोहोर कहाँ छ ल देखाउनु त? फोहोर कहाँ छ देखाउनु त?
भर्खर यत्रो थियो, तपाईँले टिप्नुभयो, भिडियो रेकर्ड छ, क्लिप भिडियो रेकर्ड छ।
कहाँ छ फोहोर देखाउनु त? ल अहिले देखाउनु न,
हो, अहिले राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद।
राम्रो कुरालाई त राम्रो भन्नु पर्यो नि।
ठिक छ, तपाईँलाई धन्यवाद।
भन्न नसक्ने, नराम्रोलाई नराम्रो भन्न नसक्ने के पत्रकार तपाईँ?
मैले राम्रोलाई राम्रो भनेको छु, नराम्रोलाई नराम्रो नै भनेको छु, बुझ्नुभयो? बेकार।
जुस खानु, जुस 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 जुस, पानी खानु, जुस खानु, पानी
के भएको दिदी तपाईँलाई?
जुस खानु आउनु भाइ, आऊ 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 आऊ,
मलाई भिज्यो दिदी।
जुस खानु ल,
यहाँ रिपोर्टिङ गर्न आएको होइन, यहाँ मलाई यहाँ दिदीले रिपोर्टिङ गर्न दिइरहेको छैन। यहाँ पानी, मेरो ज्यानमा यहाँ पानी हो कि जुस हो छ्याप दिइरहेछ।
बा जुस खानुहोस्, लिनुहोस् न, जुस खानुहोस् न।
नमस्कार दर्शकबिन, आज विशेष बुद्ध जयन्तीको दिन हामी आज यहाँ छौँ श्री बौद्ध तामाङ कल्याण गुठीमा र यहाँ हामी सदस्यहरू को हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्दै यो आजको बुद्ध जयन्तीको दिनमा चाहिँ के के कार्यक्रमहरू हुँदैछ र के के कार्यक्रमहरू तपाईँहरूले योजना गरेको छ, म त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई उपलब्ध गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। सर नमस्कार।
नमस्कार।
अनि आज चाहिँ अब विशेष बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती चाहिँ खास यो बौद्ध स्तूपमा कसरी मनाइरहेको छ अहिले?
बुद्ध जयन्ती चाहिँ हाम्रो यो अब हरेक यो वैशाख पूर्णिमाको यो शुभ दिनमा चाहिँ विशेष गरेर यो श्री बौद्ध तामाङ कल्याण गुठीको संयोजकत्वमा चाहिँ यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, समाजसेवी व्यक्तित्वहरू सबैजनाको समन्वय, सहकार्य र सहमतिमा चाहिँ हामीले हरेक वर्ष यो मूल समारोह समिति एउटा गठन गर्ने गरेका छौँ।
हजुर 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 हजुर
र उक्त मूल समारोह समितिबाट चाहिँ विविध कार्यक्रमहरू, बौद्ध शिक्षा, बुद्धका वाणी, बुद्ध सन्देश, शान्तिका करुणाका बारेमा चाहिँ सन्देश फैलाउने उद्देश्यले चाहिँ हरेक वर्ष हामीले मूल समारोह समिति मार्फत विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ।
हजुर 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 हजुर
र यो वर्ष पनि त्यही परम्परालाई निरन्तरता दिँदै यस क्षेत्रका 40 भन्दा बढी सङ्घ संस्थाहरूको समन्वय सहकार्यमा गठित 2569 मूल समारोह समितिबाट चाहिँ सप्ताहव्यापी कार्यक्रम हामीले आयोजना गरेका थियौँ।
हजुर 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 हजुर
जुन चाहिँ कार्यक्रम चाहिँ तपाईँको यही 24 गतेदेखि 29 गतेसम्म निरन्तर रूपमा हरेक दिनमा हामीले विविध कार्यक्रमहरू जस्तै विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिताहरू भयो, विद्यालय स्तरीय चित्रकला प्रतियोगिता, कविता वाचन प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, बौद्ध शिक्षा र बौद्ध धर्मको महत्त्व बारेमा तपाईँको एक दिने प्रवचन कार्यक्रमहरू लगायत आजको यस अन्तिम दिनमा चाहिँ भक्तजन दर्शनार्थीहरूलाई प्रसाद वितरणदेखि लिएर औपचारिक कार्यक्रम सँगसँगै प्रतियोगितात्मक कार्यक्रममा सफल हुने विद्यालयका विद्यार्थीहरूको लागि पुरस्कार वितरण समारोह सँगसँगै अब यो 3 बजेको हाम्रो एउटा शान्ति र्यालीको कार्यक्रम बाँकी छ। उक्त शान्ति र्यालीमा पनि सबै सङ्घ संस्था लगायत सम्पूर्णको सहभागितामा यो शान्ति र्याली सम्पन्न भएपछि आजको कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ हामी समापन गर्ने तर्खरमा छौँ अहिले।
हजुर हजुर हजुर। अनि सर यो मैले हल्का तपाईँको परिचय लिन भुलेछु सर, तपाईँको परिचय दिनु न है।
म चाहिँ यस श्री बौद्ध तामाङ कल्याण गुठीको सचिवको पदमा रहेर अहिले कार्यरत छु।
हजुर हजुर हजुर।
त्यसैको जिम्मेवारीमा छु भनौँ न। मेरो नाम चाहिँ धरम लामा।
अनि त धरम लामा होइन। अनि यो सर यो अब यो बौद्ध स्तूपमा जुन यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा चाहिँ तपाईँहरूले जस्तै यो फोहोर व्यवस्थापनको लागि कसरी हेरिराख्नु भएको छ?
फोहोर व्यवस्थापनको लागि चाहिँ हामीसँग हाम्रै यो मूल समारोह समितिकै एउटा सदस्यको रूपमा रहेको चाहिँ बौद्ध सरसफाइ केन्द्र हामीसँग यस मूल समारोह समितिमा आबद्ध छ।
हजुर हजुर
अब यो कार्यक्रम सकिए लगत्तै भरेबाट नै यो फोहोरको चाहिँ सबै सोरसार गरेर सफा पार्ने, भोलि बिहानसम्म भन्दा यो फोहोर चाहिँ यहाँ नदेखिने गरेर हामीले त्यसलाई तयारी गरेका छौँ।
हजुर हजुर
र त्यसबाहेक पनि अहिले कार्यक्रम भइरहेको दौरानमा पनि यो सरसफाइका साथीहरू, यो क्षेत्र विकास समितिका पनि सरसफाइका साथीहरू, हाम्रो यस गुठीका पनि सरसफाइका साथीहरू, वडाका सरसफाइका यो साथीहरूलाई पनि हामीले चाहिँ सक्रिय रूपमा परिचालन गरिरहेका छौँ। जसलाई चाहिँ फोहोरहरूलाई चाहिँ प्लास्टिकमा बाँधेर ठाउँ ठाउँमा राखेर भोलि फोहोर उठाउनु सजिलो हुने गरेर हामीले प्रबन्ध मिलाएर गइरहेका छौँ।
हजुर हजुर, तपाईँहरूले जस व्यवस्थापन चाहिँ गरिराख्नु भएको छ होइन? तर हल्का तपाईँहरूको यहाँ बाहिरको स्थिति हेर्दाखेरि तपाईँहरूको व्यवस्थापन अलिकति कमजोर भयो कि हल्का चुकियो कि जस्तो देखिन्छ, एकदम फोहोर देखिरहेछ सर होइन? त्यो बारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो फोहोरको चाहिँ यस्तो छ तपाईँको, अब आज यो पवित्र धार्मिक स्थलमा यतिकै पनि यो पवित्र धार्मिक स्थल भइसकेपछि यो आजको जस्तो यो पवित्र दिनमा भक्तजनहरू दर्शनार्थीहरूको चाहिँ एकदम भिडभाड, यो चाहिँ तपाईँको नेपालभरिदेखि लिएर वैदेशिक पर्यटकदेखि लिएर सबैको चाहिँ आजको केन्द्रबिन्दु भनेको तपाईँको यो जस्तै बौद्धनाथ भयो, यो स्वयम्भूनाथ भयो, नमोबुद्ध भयो, योहरूमा चाहिँ भक्तजनहरूको अत्याधिक भिडहरू हुन्छ तपाईँको।
हजुर,
त्यो भिडहरू भइरहँदाखेरि तपाईँको धेरैवटा सङ्घ संस्थाले, जस्तै हाम्रै संस्थाले पनि तपाईँको यो खिर वितरण, प्रसाद वितरण गरिरहेका छौँ, तपाईँको पानी वितरणको कार्यक्रमहरू हुन्छ, रक्तदानका कार्यक्रम, स्वास्थ्य शिविरका कार्यक्रम, सँगसँगैले गर्दाखेरि अत्याधिक भिडको कारणले त्यो भिड सँगसँगै धेरै भइसकेपछि त्यसले फोहोर पनि स्वतः निम्ताउने कुरा त्यो छँदैछ। तर यो फोहोर भइरहँदाखेरि त्यो फोहोरलाई सकेसम्म नदेखिने गरेर हाम्रो तयारी त हामीले गरि नै रहेका छौँ। तर यो भोलि बिहान भइन्जेलसम्म यो फोहोर चाहिँ यो पवित्र स्थलबाट उठ्छ नै।
हजुर।
फोहोरलाई कसरी सकेसम्म न्यूनीकरण गर्ने भन्नेमा हामी एकदम सचेत छौँ। भोलि कार्यक्रमको समापन लगत्तै यो फोहोर व्यवस्थापनको लागि हामी एकदमै यसबारेमा हामी सचेत रूपमा लागिरहेका छौँ।
सचेत रूपमा जस फोहोर व्यवस्थापनको लागि चाहिँ तपाईँहरू एकदम सचेत हुनुहुन्छ।
एकदम सचेत छौँ।
अनि सर अब यो सुरुवातमा अब यो तामाङ जातिहरू लगायत यो लामा धर्मावलम्बीहरूको चाहिँ यो आजको दिन चाहिँ एकदम विशेष मानिने गरिन्छ होइन? यो दिनमा चाहिँ खास अब तपाईँहरूले हामी यो लामा जातिहरूले चाहिँ खासमा के के सुरुवातमा के कस्ता कार्यक्रमहरू गर्ने गर्छ सर? हल्का यो कार्यक्रमबारे हल्का जानकारी दिनु न।
आजको कार्यक्रमबारे?
हजुर हजुर।
अब आजको कार्यक्रममा चाहिँ हाम्रो सबैभन्दा सुरुमा चाहिँ हाम्रो प्रभात फेरी कार्यक्रम थियो।
हजुर।
जुनमा चाहिँ बुद्धको मूर्तिलाई चाहिँ लामा गुरुहरूद्वारा चाहिँ बाजागाजासहित हामीले एक कोरा गराएर चाहिँ हामीले त्यहाँ अहिले भक्तजनहरूको दर्शनको लागि पनि हामीले राखेका छौँ।
हजुर हजुर।
र अहिले र्यालीमा पनि हाम्रो त्यो बुद्धलाई चाहिँ हाम्रो एउटा गाडीमा सुसज्जित तरिकाले, लामबद्ध तरिकाले र हाम्रो यो घ्याङगुठीमा पनि हाम्रो एउटा परम्परागत रूपको एउटा पुरानो हाम्रो बुद्धको मूर्ति छ, त्यसलाई पनि हामी प्रतिस्थापन गरेर बुद्धको र्यालीमा शान्ति र्यालीसँगै गाडीमा सुसज्जित तरिकाले हामीले त्यो र्याली, शान्ति र्याली आयोजना गर्छौँ।
हजुर
त्यसमा लामादेखि लिएर गुम्बाहरूदेखि लिएर विद्यालयका विद्यार्थीहरूदेखि लिएर सबैको सहभागितामा चाहिँ बौद्ध कोरा, त्यहाँदेखि तपाईँको पिपल बोर्ड, पिपल बोर्डदेखि टुसालसम्म यो शान्ति र्याली गएर चाहिँ फेरि आएर यही बौद्धमा एक कोरा गरेर हामी आजको शान्ति र्याली हामी समापन गर्छौँ। र यो बौद्ध धर्मको बारेमा भन्नुपर्दाखेरि यो बौद्ध धर्म अहिले आएर कस्तो छ भने हाम्रो तामाङ जातित्व त छँदैछ, यो सँगसँगै अरू जातित्व जनजातिमा पनि विशेष रूपमा बौद्ध धर्ममा लाग्नेहरू त बौद्ध धार्मिक भइ नै हाल्यो। त्यसबाहेक पनि अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि बौद्ध धर्म चाहिँ कुनै जात विशेषको भन्दा पनि यो विश्वको नै एउटा करुणा, अहिंसा, शान्ति भन्ने चिज चाहिँ विश्वले नै अहिले यसलाई चाहिँ स्वीकारिरहेको उसमा यो बुद्ध चाहिँ अब अहिलेको रूपमा भन्नुपर्दा सबैको साझा, सबैले मान्नुपर्ने र उहाँको बुद्धवाणी, बुद्ध सन्देशलाई चाहिँ सबैले स्वीकारिरहेको चाहिँ मलाई अहिले महसुस हुन्छ।
हजुर हजुर। अनि यो बुद्ध बौद्धलम्बीहरूमा चाहिँ के चलन छ भने कतिपय यो विश्वास के छ भने यो बुद्ध धर्म चाहिँ यो एउटा धर्म होइन, यो चाहिँ एउटा ज्ञानको सागर हो भन्ने गरिन्छ। यसमा तपाईँ कतिको सहमत गर्नुहुन्छ?
यो एकदमै सही कुरा भन्नुभयो। बुद्ध धर्मलाई बुद्ध आफैले पनि म कुनै भगवान होइन, म कुनै अवतार होइन, मेरो चाहिँ एउटा यो ज्ञान चाहिँ पञ्चशीलमा आधारित, तपाईँको चार आर्य सत्यमा आधारित, जुन चाहिँ व्यवहारमा हामीले रूपान्तरण गरेर अप्पो दिपो भव भन्ने एउटा बुद्ध बानी छ, जुन चाहिँ मार्ग चाहिँ तपाईँको मुक्तिको मार्ग, यो कसैले देखाउने होइन, तपाईँभित्र नै त्यो ज्योति छ। तपाईँभित्रको त्यो ज्योतिलाई देखाएर त्यही उज्यालोमा तपाईँ हिँड्नुभयो भने यसले तपाईँलाई चाहिँ मोक्षदेखि लिएर ज्ञानदेखि लिएर सबै कुरा सिकाउँछ भन्ने कुरा छ। र यो बुद्ध धर्मलाई धर्मको रूपमा भन्दा पनि अहिले उसमा चाहिँ हामीले लिनुपर्ने यो चाहिँ एउटा व्यवहार, एउटा आचरण, एउटा हामी मानव भएर जन्मिसकेपछि आफैले आफैले चाहिँ व्यवहारमा परिवर्तन गरेर, व्यवहारमा कार्यान्वयन गरेर, आचरणमा चाहिँ व्यवहारिक रूपमा चाहिँ यसलाई पञ्चशीलको आधारमा रहेर यसलाई हामी आफैले पनि व्यवहारमा यसलाई ल्याएर हेऱ्यौँ भने तब मात्र बुद्धको यो जुन चाहिँ ज्ञान, धर्मले चाहिँ यसले सही औचित्य चाहिँ यसको पुष्टि हुन्छ भन्ने कुरामा म पनि यसमा विश्वस्त छु।
हजुर हजुर। तपाईँ पनि जे होस् सहमत गर्नुहुन्छ। अनि अब जुन अब तपाईँलाई म एउटा यो आजको यो बुद्ध जयन्तीको फरक विपरीत क्वेसन गर्न चाहेँ होइन। अहिले चाहिँ अब नेपालमा चाहिँ बुद्ध जन्मेको देश हो होइन। अनि यो बुद्ध जन्मेको देशमा चाहिँ अब यो राजावादीहरूले चाहिँ यो देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ सहमत गर्नुहुन्छ कि डिसअग्री गर्नुहुन्छ कि अग्री गर्नुहुन्छ?
अब यो कुरा चाहिँ यस्तो छ, हामी एउटा देशको नागरिक भइसकेपछि हामी पनि नेपाल देशको, हामी नेपालीहरू हौँ।
हजुर हजुर हजुर
नेपालको हरेक देशको आफ्नो संविधान त हुन्छ, संविधान त नियमहरू होला, संविधानले उल्लेख गरेका कुराहरू होला र कुनै पनि देशको नागरिक भइसकेपछि त्यो संविधानले प्रदत्त गरेको अधिकार, संविधानमा उल्लेख भएका चिजहरूले हामीले मानेर जानुपर्ने कुराहरू हुन्छ।
हजुर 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 हजुर
यो कुरामा धेरै कुरा नराखिकन संविधानले स्पष्ट रूपमा चाहिँ हाम्रो यो नेपाल देशलाई, नेपाल राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष भनेर गइसकेको अवस्थामा यसमा यो अनावश्यक खालको यो विवादहरू निम्त्याएर धार्मिक तपाईँको विखण्डन, जातीय विखण्डन तर्फ चाहिँ अग्रसर गराउने कुराहरू चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।
हजुर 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 हजुर
र मैले फेरि पनि भन्न चाहेँ, संविधानले स्पष्ट भनेको छ हाम्रो यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो र त्यसैमा नै नेपाली नागरिक भएको हिसाबमा नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐन हामीले मानेर जानुपर्छ, यसमा कुनै विकल्प नै छैन।
हजुर हजुर। धर्मनिरपेक्ष राष्ट्र। हजुर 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 हजुर। अनि सर यो जुन यो बौद्ध स्तूप वरपर चाहिँ धेरै प्राय तामाङहरू भेटिने गरिन्छ कि यसको इतिहास के छ सर? यो तामाङहरूको पहिला यो परापूर्वकालदेखि नै यहाँ तामाङको बसोबास थियो कि हालै बसोबास गर्दै आएको हो?
यो तामाङ बौद्धसँग तामाङ अपरिहार्य पर्यायवाची शब्द हो।
हजुर हजुर
यसको बौद्धको इतिहास जबदेखि सुरु भएको छ तामाङहरूको इतिहास पनि तबदेखि नै सुरु भएको हो। यो तामाङ चाहिँ यहाँ आएर विभिन्न जात जातिमा अहिले हेर्दाखेरि विभिन्न जात जातिको बासो देखिए तापनि यो चाहिँ परापूर्वकालदेखि चाहिँ बौद्धको चाहिँ स्थायी बासिन्दाहरू भन्ने नै तामाङहरू हो।
हजुर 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 हजुर
यसको इतिहास पनि तपाईँले हेर्दाखेरि बौद्धको चाहिँ पहिला तपाईँको 60 घरे धुरे, 60 घर धुर भन्ने एउटा इतिहास जुन चाहिँ हाम्रो यो पुरातत्व विभागदेखि लिएर हाम्रो यो अभिलेख, राष्ट्रिय अभिलेख कोषमा पनि दर्ता भएको इतिहासले प्रमाणित गरेका यो दस्तावेजहरू छ।
हजुर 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 हजुर
त्यसैबाट पनि यो बौद्धमा चाहिँ वरिपरि चाहिँ विशेष गरेर स्तूप वरिपरि यो तपाईँको टुसाल, पिपल बोर्ड, तपाईँको यो तिनचुलीमा चाहिँ विशेष रूपमा चाहिँ तामाङहरूको उबेलादेखिको यो स्थायी बसोबासको कुरालाई चाहिँ इतिहासले पनि पुष्टि गरेको छ।
हजुर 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 हजुर
र अहिलेसम्म पनि तपाईँले जति पनि यहाँनिर देख्नुहुन्छ प्रायः जति पनि स्तूपाभित्रका कोराका घरहरूदेखि लिएर टुसाल, पिपल बोर्ड, तिनचुलीमा व्यापक रूपमा चाहिँ तामाङहरू नै हो र यहाँको धर्म, संस्कार, परम्परा, चाडपर्वहरू चाहिँ सबै चाहिँ तामाङहरूले नै संरक्षण सम्भार गर्दै यसलाई निरन्तरता चाहिँ प्रदान गर्दै आइरहेको यथार्थ अहिलेसम्म पनि त्यो चाहिँ सही कुरा हो।
हजुर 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 हजुर। जस हजुर। ए जे होस् यहाँको स्तूपा चाहिँ अब जबदेखि यहाँको स्तूपाको स्टार्ट छ तबदेखि नै यहाँ तामाङहरू पनि जोडिएको छ र त्यो कुराहरूलाई चाहिँ तामाङहरूले लगायत तपाईँहरू जुन यो समूहहरूले यो संस्थाले चाहिँ प्रोत्साहन गर्दै आइराख्नु भएको छ तपाईँहरूले।
तामाङसँगको इतिहास जोडेर आएको छ। हजुर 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 हो, यो चाहिँ एकदम।
अनि अब आउने दिनहरूमा तपाईँहरूको योजना के कस्ता छ सरहरू? सर?
अब योजना भन्नाले हामी आफै एउटा गुठी भइसकेपछि एउटा समाज, हाम्रो यहाँ छुट्टै एउटा समाज पनि छ।
हजुर हजुर
त्यो सँगसँगै हामीले यहाँको धर्म कर्महरू, यहाँको चाडपर्वहरू, संस्कार परम्पराहरूलाई निरन्तरता दिने कुरामा हिजो पनि हामीले गर्दै आइरहेका थियौँ र आगामी दिनमा पनि हामीले यस क्षेत्रमा हुने धर्म संस्कारका कुराहरू भयो, परम्पराहरू भयो, चाडपर्वहरूलाई चाहिँ हिजो पनि हामीले संरक्षण सम्वर्धन गर्दै कार्यक्रमहरूद्वारा हुन्छ कि सामाजिक प्रोत्साहनद्वारा हुन्छ कि आर्थिक उत्थानदेखि लिएर हुन्छ कि हरेक कार्यमा चाहिँ हामीले उत्तिकै चासोसहित हामीले क्रियाशील भएर काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
र आगामी दिनमा पनि यस क्षेत्रमा हुने सबै धर्म कर्म, चाडपर्व, रीतिथिति, परम्पराहरूलाई चाहिँ निरन्तरता रूपमा लाने र जुन अहिलेको यो वर्षमा भयो त्यसमा थप कार्यक्रमहरू लाँदै यसको निरन्तरतालाई हामी आगामी वर्ष पनि थप उत्साहका साथ, थप व्यवस्थापनका साथ, थप
हजुर हजुर हजुर। अर्को सालमा पनि थप व्यवस्थापनका साथ थप कार्यक्रमहरू तपाईँहरूले पुनः सञ्चालन गर्ने।
व्यवस्थित हामीले यसलाई चाहिँ हामी सञ्चालन आयोजना गर्दै जाने हाम्रो कार्यक्रमै रहिआएको छ।
हजुर हजुर। ल हस् त सर, आज अब हामी अन्तिम अन्तिम छौँ। अन्तिम अन्तिममा यो भिडियो हेर्ने दर्शकबिनहरूलाई तपाईँ के सूचना दिन चाहनुहुन्छ?
आजको यस पवित्र दिन जुन चाहिँ यो भगवान् गौतम बुद्धको त्रिसंयोग भएको दिन, जहाँको जन्म, उहाँले प्राप्त गर्नुभएको ज्ञान र उहाँको महापरिनिर्वाण प्राप्त गर्नुभएको आजको यस सुखद दिनमा, यस पावन अवसरमा म एउटै चिज सबैजनालाई यो टिभी, यो च्यानल हेरिरहनेहरूलाई बुद्धको सन्देश, बुद्धवाणी र बुद्धको ज्ञानलाई चाहिँ यसलाई धर्मभन्दा पनि आफ्नो व्यवहारमा, आफ्नो आचरणमा यसलाई चाहिँ स्वयं स्वीकारेर चाहिँ यसलाई चाहिँ व्यक्तिगत रूपमा यसलाई आफ्नो आचरणमा व्यवहारिक रूपमा लिएर अहिंसा, करुणा, दया, मायाको सन्देश फैलाउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर। हजुर। हजुर।
हस्, धन्यवाद।
हजुर, यो चाहिँ धर्म होइन, यो चाहिँ
आचरण व्यवहारमा आफैले उता अप्पो दिपो भव,
एउटा के भन्छ, यो चाहिँ धर्म होइन, यो चाहिँ एउटा के हो भन्थ्यो यसलाई, धर्म होइन, यो चाहिँ एउटा ज्ञान के हो भन्थ्यो कि ज्ञान हो कि त्यस।
ज्ञान, व्यवहार, आचरण
हजुर। ए सोचाइ हो, सोच हो भन्ने गर्थ्यो कि होइन?
हो, सोच पनि हो।
हजुर, ल हस् त सर, धन्यवाद।
हस्, धन्यवाद।